एभ्रिवान, आज म फ्लटर कसरी इन्स्टल गर्छ विन्डोजमा भनेर देखाउन गइरहेको छु। सो मुभिङ अन, हामी फ्लटरको अफिसियल डकुमेन्टेसन हेर्छौँ, जुन फ्लटर। सो यहाँ गेट स्टार्टेडमा गएर हेर्न सक्नुहुन्छ, विन्डोज, म्याकओएस र लिनक्सको लागि छुट्टा छुट्टै सेटअप दिइरहेछ। सो विन्डोजको लागि हामी विन्डोजमा गएर हामीले फ्लटर एसडिके इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँबाट इन्स्टल गरे पनि हुन्छ, यसमा यो लिङ्कमा क्लिक गरेर इन्स्टल गरे पनि हुन्छ। सो एन्ड अर गिट क्लोन गरेर गरे पनि हुन्छ। एन्ड then install गरेर एक्सट्र्याक्ट गरेर हजुरहरूले जहाँ राख्नुहुन्छ त्यो फाइल, त्यो फोल्डरको पाथ चाहिँ हामीले इन्भाइरोमेन्ट भ्यारिएबलमा, इन्भाइरोमेन्ट पाथमा एड गर्नुपर्ने हुन्छ। सो त्यो एड गर्नुको लागि हामीले डाइरेक्ट गएर दिस पिसीमा प्रोपर्टिजमा गएर एडभान्स सिस्टम सेटिङमा गएर इन्भाइरोमेन्ट भ्यारिएबल्समा गएर सिस्टमभित्र पाथमा गएर हेर्नुभयो भने यहाँ एडिटमा गएर मेरो यहाँ अलरेडी एड गरिसकेको छ। सो एड गर्नुपर्ने हुन्छ यो फ्लटर स्ल्यास बिन र flutter slash bin slash cache slash dot data SDK. So यो मेरोमा एड गरिसकेको छ already. And then Flutter doctor गरेर फ्लटर डक्टर कमान्डमा लेखेर त्यो इन्भाइरोमेन्ट भ्यारिएबलमा पाथमा तपाईँले त्यो फ्लटर एसडिके र डाट एसडिकेको पाथ दिइसकेपछि फ्लटर डक्टर भनेर चेक गर्न सक्नुहुन्छ। फ्लटर डक्टरले के के इस्यु छ, फ्लटर चलाउनलाई के के इस्यु छ, के के चाहिन्छ भनेर इन्फर्मेसन दिइरहेको हुन्छ। लाइक this Flutter doctor, यहाँ फ्लटर डक्टर भनेर दिइसकेपछि मैले मेरोमा सबै थोक, प्रायः सबै थोक इन्स्टल भइसकेको छ। यदि तपाईँहरूलाई एन्ड्रोइड एप बनाउन छ भने फ्लटरबाट then Android studio install गर्नुहोला। एन्ड्रोइड स्टुडियो इन्स्टल गर्दाखेरि उसले Android SDK, Android SDK platform tools, Android SDK build tools जुन चाहिँ फ्लटरको लागि चाहिन्छ त्यो इन्स्टल आफै गर्छ, अथवा तपाईँहरूले म्यानुअली पनि गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि आफ्नो एडिटर सेटअप गर्नको लागि एडिटर एन्ड्रोइड स्टुडियो भए पनि हुन्छ, एन्ड्रोइड भिजुअल स्टुडियो कोड भए पनि हुन्छ। हामीले चाहिँ अहिले एन्ड्रोइड स्टुडियो युज गर्ने भएको कारणले एन्ड्रोइड स्टुडियो सेटअप गर्छौँ हामीले। सो त्यसमा गएर एन्ड्रोइड स्टुडियो इन्स्टल गरिसकेपछि तपाईँले गएर यहाँ हेर्न सक्नुहुन्छ, फाइलमा गएर सो प्लगइन इन्स्टल गर्नुपर्ने हुन्छ हामीले, एउटा फ्लटर प्लगइन, अर्को डार्ट प्लगइन। सो फाइलमा गएर सेटिङ गएर प्लगइनभित्र गएर यहाँ तपाईँले फ्लटर सर्च गर्नुभयो भने फ्लटर प्लगइन भेट्नुहुन्छ, त्यसलाई इन्स्टल गर्नु होला। त्यसपछि गएर यहाँ डार्ट प्लगइन, सो यो मैले इन्स्टल गरिसकेको छ। सो त्यसपछि इन्स्टल गरिसकेपछि यसलाई एकपल्ट रिस्टार्ट गर्ने एन्ड्रोइड स्टुडियो, जुन कुरा यहाँ भनिरहेछ। सो रिस्टार्ट गरिसकेपछि तपाईँहरूलाई यहाँ न्यूमा गएर न्यू फ्लटर प्रोजेक्ट भेट्नुहुन्छ। सो न्यू फ्लटर प्रोजेक्टमा Flutter application, Flutter plugin, Flutter package अथवा फ्लटर मोड्युल बनाउनु मिल्छ हामीले। सो फ्लटर हामीले स्टार्ट गर्नुपर्छ फ्लटर एप्लिकेसनबाट। So let's start Flutter app. हामीले फ्लटर एपको नाम दिन्छौँ यहाँ, जुन कुरा get started app tutorial हाम्रो यो नाम मैले दिएँ। सो यसको फ्लटर एसडिके पाथ दिनुपर्ने हुन्छ हामीले। सो यहाँ प्रोजेक्ट लोकेसन अलरेडी एक्जिस्ट भनेको छ, मैले अलरेडी क्रिएट गरिसकेको हुनाले। सो डिफ्रेन्टली नेम वान भनेर अथवा अरू केही नाम दिन सक्नुहुन्छ हजुरहरूले। Then next गरेर सो यहाँ सबै क्लिक गरे पनि हुन्छ, अथवा एन्ड्रोइड एक्स आर्टिफेक्ट युज गर्ने कि नगर्ने भनेर तपाईँहरूको चोइस हो। सो then finish it, अनि त्यस पछाडि प्रोजेक्ट यस्तो तरिकाको हुन्छ। सो आजको लागि यति।